ल 1 2 3 हो, 1 2 3 है।
ल मलाई एउटा दिनु न एकचोटि फ्रीमा। ट्राई गर्छु के, पऱ्यो भने हान्छु के फेरि है। कहाँबाट आउनुभएको नि? हजुर गुरुसेन दिदी हो। म हान्छु केटा हो, म हान्छु। पऱ्यो भने कुन चाहिँ 1000 रुपियाँ हो त्यो? यो 1000 ए पैसै रहेछ त। छोएन यार, परेन।
फेरि छोयो।
तल चाहिँ राजु परियारले गीत गाइरहेछ, कन्सर्ट हानिरहेछ। म माथि बसेर हेरिरहेको छु। ए Raju Pariyar big fan, big fan Raju दाई। Hello guys, welcome back my YouTube channel र ह्याप्पी न्यु इयर सबैलाई। आज चाहिँ 2081 लाग्यो आजदेखि, अनि सबैजना सन्चै आरामै सकुशलै हुनुहुन्छ होला। म पनि सन्चै आरामै र बिन्दास चलिरहेको छ है। आज चाहिँ हामी मिछुलुङ जानलाई निस्केको। मिछुलुङमा कौडा सौडा के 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 छ भन्ने कुरा सुनेको थियो, अब जान लाग्यो। त्यहाँ हेरौँ, गएर रमाइलो हेरौँ। अगाडि लोक ज्वाइँ हिँडिरहेछ, यहाँ देव र म छु। यहाँ चाहिँ देव भाइ र म। ज्वाइँले इलेक्ट्रिक स्कुटर लिएर आउनुभएछ। मलाई बबाल लाग्यो त्यो स्कुटर, अघि चलाएको थिएँ एकछिन, अब फेरि चलाउने अहिले। हामी चाहिँ अहिले मिछुलुङ जानलाई हिँडेको, माथि प्रोग्राम छ अरे, त्यही हेर्न जानु लाग्यो। ए बाटो हरामखोर रहेछ, बाटो ध्वस्त रहेछ क्या। बाटो चाहिँ लास्ट ध्वस्त लाग्यो मलाई। हामी बिस्तारै बिस्तारै जान्छौँ। हामी चाहिँ अहिले लगभग मिछुलुङको उकालो कट्न लागिसक्यो। कट्न लागिसक्यो भने हामी मिछुलुङको उकालो आधा आधी आइसक्यो। यहाँ चौतारो छ, यहाँ अगाडि गएपछि टर्निङमा तिरतिरे भिर भन्ने यहाँ माथि हो। यो एरिया चाहिँ म्याक्सिमम् एक्सिडेन्ट पर्ने एरिया हो क्या। मैले धेरैचोटि थाहा पाएको छु यता यो एरिया एक्सिडेन्ट परेको। प्रोग्राम भएको चाहिँ यहीँ माथि हो, धेरै टाढा छैन। हामी जाँदैछौँ, मान्छेहरू फर्केर आइसके जस्तो। हाम्रो भागमा बस्छ बस्दैन है अझै भाइ? हाम्रो भागमा बस्छ बस्दैन है। धुलो धेरै छ, मान्छेहरू चाहिँ सकिसके रहेछ। माथि के के छ हेरौँ होइन, देखेपछि देखाउँछौँ। हेरेर देखिन्छ त। तिरतिरे भिर भन्ने चाहिँ यही हो क्या। अर्धले जस्तो साइड लाइट बालेर हिँड्दो रहेछ एकतिर एकतिर। धुलो चाहिँ म्याक्सिममै छ। यो धुलोलाई चाहिँ नर्मल धुलो भन्नु मिल्दैन, म्याक्सिमम् धुलै हो यो।
हामी मिछुलुङ पनि आइपुग्नु लाग्यो। अब आइपुग्नु लाग्यो भन्दा नि आइपुग्यो। अब त्यसपछि हामी उता गाउँतिर सिधा माथि रिसोर्टको देखाउँछौँ तपाईँहरूलाई।
होटलै गर। के छ विमल भाइ?
के भयो भाइ, मान्छे टन्नै छ
ल छिटो गर त। सक्यो त, छिटो जाऊ त, अहिले भ्याइन लाग्यो।
के भ्यान छ
तिन चारजना चार लट नचाहिँ ए कुदाइसक्यो त्यहाँ।
के? हामी चाहिँ उता जान आएको होइन, उता तल जानु आउनु। फाइनल्ली अहिले चाहिँ हामी मिछुलुङ आइपुग्यो। मिछुलुङमा मान्छेहरू टन्नै आएको रहेछ, माथि रहेछ प्रोग्राम चाहिँ। हामी यो गाउँमा हो, ज्वाइँ छ यता, यता देव भाइ छ, अनि यता म छु, हिरो भएर आएको छु है। जाने हो अब माथि गाउँमै जान्छौँ हामी।
ल साथीहरू, अब ढिलो नगर्ने, यो खाँदा खाँदा एउटा बिदाको गीत पनि गाएर जाने हो कि। ल।
बोकेर हिँड्न जाउँछ मिडियावालाहरू पनि टन्नै आएको रहेछ यहाँ। हामी भर्खर आइपुगेको। ए मान्छे चाहिँ टन्नै छ्यालिसक्यो।
तपाईँहरू सिप्लिगान निङ्ग्रोको साग खानुहुन्छ भने कृपया स्टल नम्बर 5 मिछुलुङ सामुदायिक होमस्टेका सञ्चालकहरूले यहीँ उत्पादन भएको सिप्लिगान र निङ्ग्रो पनि बिक्रीमा राखेको छ। यो सूचना तपाईँहरूलाई दिएँ। र अबको लागि भने म बोलाउँदैछु भुइँदेवी बाबा समूह ऋषिङ 8 को, त्यसपछि रहनेछ ऋषिङ सांस्कृतिक समूह वडा नम्बर 6।
थाहा पाइहाल्यो नि होइन, के र के यता।
भन्छ।
हाम्रो काका पर्ने मान्छे पनि आएर रहेछ। दाइ लिपस्टिक लाएर निस्केछ यार। ल किटियाको ग्रुपबाट आउनुभएको रे हाम्रो दाउ पर्ने यहाँ।
स्योर फर्स्ट ल।
देव दाइ पनि आइपुग्यो यहाँ।
ए 1000 रुपियाँ पनि हो? त्यो 1000 मात्रै हो कि पैसा
कति रुपियाँ हान्ने एउटालाई? एकचोटि हानेको
सधैँ छुन्न कि ऊ त्यो
यहाँ परेछ है यहाँ। बल्ल खाए। यो कुन भाइले यो पारेको? यो भाइले? खोइ भाइ यता देखा, ए यो भाइले पारेको, यो भाइले। मलाई एउटा दिनु न एकचोटि फ्रीमा। अँ ट्राई गर्छु के, पऱ्यो भने हान्छु के फेरि है। कहाँबाट आउनुभएको नि? हजुर
लमजुङबाट
गुरुसेन दिदी हो। ल म हान्छु केटा हो, म हान्छु।
छुँदैन क्या यो त यार।
पऱ्यो भने कुन चाहिँ 1000 रुपियाँ हो त्यो? यो 1000 ए पैसै रहेछ त।
पैसै पाउने
छोएन यार, परेन। यार राजाले हानिरहेको छ।
राजा भ्लगमा आउँछ अहिले फेरि है।
ल ए
सयको कति हो कि हो यो?
जति
यतिमा पार्नु पर्ने हो यो। ल 100 कति हो?
सयको सय हो।
ल राजाले हानिरहेको छ यहाँ।
सही सय
ल
कि एक दुई बाइक एक ल 5
छमा
लास्ट
के भयो भ्याइ हो?
यति भ्याइदिनु 200 ल।
खाए कि खाए खाएन तिमीले?
केमा 5 6 ल 10 रुपियाँ।
कति हो?
10 रुपियाँ हुन्छ होला नि।
ए 5 4 9 ल
के भयो गयो?
10 रुपियाँ गयो नि यहाँ।
गयो
पैसा उडायो, सोल्टी हार्यो यार अहिले यार। ल एकचोटि हान्नु त खान्छ ल।
10 रुपियाँ हालौँ न।
गयो 50बाट हो रे दाइ।
भयो 10 रुपियाँ
कहाँबाट आउनुभएको दाइ?
के रहेछ र?
के हान्ने?
कुन हान्न पर्यो?
सोल्टीले जित्यो अहिले चाहिँ।
क्यास नै हो।
ल परेन परेन।
परेन।
ल मैले 500 थापेछु है यहाँ।
परेन।
परेन यार। यहाँ चाहिँ मान्छे टन्नै आएछ लगभग। मान्छे त गइ नसक्नु छ क्या यहाँ माथि मान्छे। तलको यो स्थल भयो, यतातिर टक्कै स्थलहरू राखेको रहेछ, खानेकुराहरू छ। माथि चाहिँ मान्छे टन्नै।
अनि यसो क्यासिनोहरू पनि रहेछ यहाँ। बुढो भिडियो गरेको डराइरहेको क्या बुढो।
ल्याङ हानेर आएन।
अँ म प्रेसको कार्ड लिएर भिडियो गर्न जान्छु त्यहाँ। ल
सबभन्दा मायाको संसारमा मायाले जितिन्छ। यो गीतको भाव यही हो। यसमा कता कता मेरो कथा, कता कता समाजको कथा, कता कता तपाईँ हाम्रो।
टिकट चाहिँ 25-25 रहेछ। हामी भ्युटारमा चढेको। भ्युटार गयो तल्लो एरिया, तलबाट नि बबाल देखिँदो रहेछ।
त्यस कारणले यो बात छुट्याउनको लागि पनि त्यो आमालाई सम्झिँदै त्यो छोराले भनेको एउटा शब्द हुनुहुन्छ।
म यो पछाडिको यो तल्लो एरियाबाट तल्लो तल्लाबाट तल्लोको लाफा भिलेज भइहाल्यो। म माथि जान्छु ल। अँ थकै चाहिँ लाग्दो रहेछ त यार, अग्लै कुरा रहेछ क्या।
त्यस कारणले यही सन्देश मेरो। अब यहाँ एउटा आलाप मात्रै गर्न चाहनेछु। एउटा युवा कति हुनुहुन्छ, युवाहरूले हात उठाउनु। युवा मात्रै, युवाहरू कति हुनुहुन्छ यो ठाउँमा?
हामी मान्छेहरू टन्नै छ। हो
धेरै हुनुहुन्छ होइन? उहाँ दाइ पनि तल झर्नुहोस् अब है।
यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ कि। कहाँ छोडेर आएको त नि यार, छोडेर आइदिने यार।
बोलाएको थिएँ, नसुन्नु भयो क्या त।
हामी त फेरिमा आएको नि त, पार लगाएर आएको। मान्छे चाहिँ यहाँ टन्नै छ क्या। खै चाहिँ त्यो मुनि चाहिँ मिछुलुङ गाउँ भयो, त्यो आमडाँडा हो। अँ म थाकेँ यार तलबाट आउँदाखेरि, स्या स्या गराउँदो रहेछ। त्यहाँबाट देखिने भ्यू देखाउँछु म।
धन्यवाद। अब भने अर्को जोरदार ताली चाहिन्छ नि, बरु नाच्नुको लागि तयारी हुनु होला। अब हामी जान्छौँ
यो तलको चाहिँ लाफा भिलेज त्यही हो,
पुरानो नयाँ सबभन्दा पहिला हामीलाई अन्त्य बेलामा मोजाको झपटो
भाइरल घर त्यही हो। त्यो तलको भिमाद हो, अलिअलि देखिरहेको छ।
यही बेलाको चाहिँ
भिमाद यता क्रिएटर देखिरहेको छ।
एकचोटि जोरदार ताली नाच्नको लागि तयारी।
यो भाइरल घर लाफा होमस्टे नि, ए लाफा के लाफा रेस्टुरेन्ट के होमस्टे समथिङ त्यस्तै छ।
फेरि सिराले टेलिफोन धन्यवाद उहाँको यो नयाँ देश नयाँ विकास ग्यारेन्टी
यहाँबाट पछाडिबाट देखिने यही हो। त्यो तलको भिमाद बजार भइहाल्यो।
अब भने कोदो रोप्दा प्लिज। अब युवाहरू अगाडि आउनुपर्छ ल। अब यताबाट चेलीबेटी पनि अगाडि आउनु। बुढा डाँडे शैलीको चिनो, शैलीको चिनो,
लाइटले छेकिदियो क्या ठ्याक्कै।
भयो।
मान्छेहरू चाहिँ टन्नै स्यालिसक्यो।
यो नाच्नलाई अलिक गाह्रो हुन्छ यो माहौलमा।
यहाँ भरि मान्छे छ क्या।
प्लिज यताबाट 1 2 यता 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 अगाडि आउनु तपाईँहरू, प्लिज अगाडि आउनु होला, मैले भनिसकेँ।
राजु परियारले दिइरहेको छ क्या।
तिमीलाई देख्न मन लागेर नयाँ ठाउँमा आइपुगे भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्न लागेको पिराती छुट्यो तोरी डुल्ने बेलामा, देख्न मन लागेर नयाँ ठाउँमा आइपुगे भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्न लागेको पिराती डुल्ने बेलामा, कोदो रोप्न लागेको पिराती छुट्यो तोरी डुल्ने बेलामा।
बेलामा मैले त एकदम टाढा टावरबाट भिडियो गरिरहेको छु, कतिको हल्लिरहेको छ क्या। स्थलहरू भएको चाहिँ तल हो, यहाँ तल। पहिला यहाँ बल खेलाउँथ्यो, अहिले चाहिँ तल खेलाउँदो रहेछ बल। घुमाउने घर यो दामी छ।
प्रताप सरको नाच कस्तो हुन्छ हेर्नु परेको छ मैले। Please sir, Pratap sir please please.
तल चाहिँ राजु परियारले गीत गाइरहेको छ, कन्सर्ट हानिरहेको छ।
नाच्ने भए यता Sheila छेउ र हुँदैछ हो।
म माथि बसेर हेरिरहेको छु। ए Raju Pariyar big fan, big fan Raju दाइ। ए दामी हुँदैछ। ठ्याक्कै राजु परियारको कन्सर्ट सक्यो अहिले।
अब यहाँहरूलाई अर्को गीत सुनाउँछु म। मसँग लिस्ट के के बनाएको छ भन्ने कुरा पनि मसँग छ।
एउटा गीत सक्यो है, कोदो रोप्दा लागेको पिरती भन्ने गीत सकियो।
आमा भाउजूहरू नआत्तिनु होला, दुध दिने बेला भएन भैँसीलाई अहिले अझै पनि।
अब अर्को पनि गाउन खोज्दै हुनुहुन्छ।
अहिले भने ए हजुर हजुर, अहिले भने आउनु परेको छ।
बबाल चिलमा हामी चाहिँ यहाँ माथि आकाशमा बसे जस्तो भइरहेको छ।
मन परेको मान्छे तिमी त मन माया गर्छ देखाउन जान्दिनौ किन
ल मन परेको मान्छे तिमी त भन्ने गीत आउँदैछ। कन्सर्ट हेर्दै माथि भ्यू टावरको छतमा बसेर चिल्डमा हामी चाहिँ है।
हेर्दा नानी आइदेऊ न नानी, भयो मेरो भित्री मन बेइमानी, मन परेको मान्छे
मान्छे चाहिँ टन्नै छ यहाँ।
देखाउन जान्दिनौ किन राख्छौ मनमा आइदेउन जान्दिनौ किन।
अहिले चाहिँ तल हामी चाहिँ यहाँ टावरबाट हेरेको, तल राजु परियारले चाहिँ मान्छे उखालिरहेको छ क्या। ए चिल्डमा उखालिरहेको छ मान्छे है। कहाँ शिलाले भन्ने पनि छ अरे यहाँ गीत आउँछ तोरी। अरे म त अहिले तल आएको, तलबाट त ए यहाँ राजु परियारले नचाहिरहेको छ मान्छे है। हावा चलिरहेछ, राजु परियारले मस्त नचाहिरहेको छ मान्छे।
पछाडि पछाडि अगाडि अगाडि पनि अगाडि।
मण्डललाई हामी चाहिँ फर्केको यहाँबाट। ए माथि टावरबाट झरेको, रमाइलो भयो। माथि अझै रमाइलो हुँदैछ। हामी चाहिँ यहाँ यसो लाफा होमस्टेतिर जानु लाग्यो। लाफा होमस्टेमा गएर यसो चट एन्ड पट हानिदिने है दाइ, चटपट के चटपट,
Short and pot,
चट एन्ड पट हानिदिने। त्यसपछि के के पाइन्छ, के के पाइन्छ सब खाएर चल्दिने हामी चाहिँ।
short and pot पनि हान्ने 20-30 रुपियाँको।
पैसा धेरै पनि ल्याएन। अनि यहाँ अब म त यो होमस्टेमै पहिलोचोटि आएको, उधारो पनि दिन्न होला सायद होइन। उधारो दिने भने उधारो खाएर जानुहुन्थ्यो। ल धेरै नै मान्छे फर्कियो जस्तो लाग्यो। अघि यो एरिया बाइक टन्नै थियो कि यहाँ, अति धेरै थियो। फर्केको अन्त लाफा होमस्टेमा जानु लाग्यो।
ए मगर लाफा भिलेज रिसोर्ट रहेछ क्या, मैले नाम बिर्सिरहेको थिएँ अघि। हाम्रो शीतल भाइ पनि भेट भयो यहाँ, विशाल भाइ यहाँ टक्क छिर्यो। के हो भाइ टिकट मलाई त पर्दैन होला नि, पावर्ला न
टिकट काट्नु नि त यो है। 200 होला नि हजुरलाई त।
होइन, यसो पावर्ला न मिल्दैन।
पावर ल ढुक्क ल, हजुरलाई परेन।
ल हामी चाहिँ यता जान्छौँ। जाऊँ न त। हजुर मिजु यतै बस्ने मिजु पनि यहाँ आज, मिजु आज बोतल बोक्दै हिँडिरहेछ।
हेलो हेलो ओ ह्याप्पी न्यु इयर ब्रदर।
कहाँ रहेछ त्यहाँ? ओ दाजुहरू सबको सब दाइहरू रहेछ त्यहाँ यार। ए सिधै भित्र छिरेँ म चाहिँ, कान्छा दाइले बोलाएँ यहाँ। अहिले जाँड रक्सी खानुहुन्न, यसो ड्यु हाल्दैछ है यहाँ। है सुटिङ गरिरहेको छ यहाँ मेरो दाइ। ठिक छ दाइ, म त यहाँ पहिलोचोटि आएको यार।
हो र अझै आएको।
हो म यसो देखाउँछु। के छ राजा? आरामै। मेरो पिके दाइ यहाँ छ है, बिमार।
बाबु मेरो भाइ हो whatever।
ल म यसो देखाइदिन्छु दाइ है। यो चाहिँ भाइरल घर, यो लाफा भिलेज यही हो। यहाँबाट मुनि चाहिँ भिमाद पर्छ होइन, भिमातै हो। माथि टावर देखिरहेछ। एकछिन खाजासाजा खान्छौँ हामी यहाँ, अनि त्यसपछि निस्किन्छौँ। फर्किनु लाग्यो हामी, बाइकहरू स्टार्ट हुँदैछ। रात परिसक्यो, यहाँ रमाइलो चाहिँ छ है, माथि पनि रमाइलो छ। लगभग हामी फर्किनु लाग्यो। ज्वाइँ छ यहाँ, ल निस्किनु न ज्वाइँ। हामी छोडेर जाऊँ ल।
जा जा म
दिवस दाइ चाहिँ यहीँ बस्ने रे। अब बस्ने ल, बस्नु न भन्नु नपाउने।
एकछिन फर्किनु।
ल दाइ चाहिँ यहीँ बस्ने रे, तर ज्वाइँ र म चाहिँ जाने हो। ल दाइ गुड नाइट ल है। ल लोक ज्वाइँ र म अनि देव छ, हामी फर्किँदैछौँ लाफा भिलेजबाट। यस्तो टर्निङ रहेछ क्या यहाँ, फालिएला फालिएला खालको टर्निङ। सरर जान्छौँ अब। अगाडि हिँड्नु। यो चाहिँ इलेक्ट्रिक गाडी होइन, कराउँदै नकराउने रहेछ क्या। क्या मजा लाग्यो, आवाजै छैन क्या यो गाडीको। कुन टिभीएसकै हो के हो बाइक चाहिँ, स्कुटर चाहिँ टिभीएसकै हो। यस्तो दामी आवाज चाहिँ छैन। लगभग रेन्ज पनि धेरै नै हुँदो रहेछ यसको। एकचोटि फुल चार्ज गऱ्यो भने टाढैसम्म पुग्छ भन्दै थियो। ज्वाइँलाई अगाडि पठाएको धुलो उडाइदिनु भयो कि अरे। मान्छे चाहिँ यहाँ टन्नै छ क्या, अझै नि धेरै नै छ। सिधै जाऊँ सिधै। अब हामी चाहिँ निस्किएको मिछुलुङबाट। मिछुलुङलाई बाई बाई गर्दै हामी चल्दियौँ भिमातिर। ल लास्ट मान्छेहरू धेरै छ। बेलचतराको इलाका प्रहरी पनि आएको रहेछ। ल ब्रेक त हान्दिन पर्छ नि गाडीले, ब्रेकै नहान्दिने क्या। चाबी अफ गर्नु अनि अन गरेर हिँड्नु न, त्यो थाहै पाउँदैन, कराउँदै कराएन स्कुटर। ल अन गर्नु फेरि, ल अन गर्नु त।
चाबी झऱ्यो हातमा लिएर।
चाबी हातमा आइदिएर है। ल यत्तिकै हिँड्नु, नपटारिकन हिँड्नु है, स्लोमा जाने क्या है। हजुर अनै छ ज्वाइँ, अहिले लडेर फेरि कन्टेन्ट बन्ला नि। रातै परिसक्यो है, हामी तिनजना चाहिँ झऱ्यौँ। दिवस दाईले त्यहाँ साथी लिएर आउने रे भनेर रोकियो।
हामी चाहिँ फेरि अहिले गाउँ जाने हो। गाउँ जाने भएर हामी चाँडै आएको। ल आजको लागि चाहिँ भ्लग अन्त्य गरिदिउँ। तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला कहिले पनि। साथ सपोर्ट त दिइराख्नु भएकै छ, तर पनि त्यो साथ कहिले नछोड्नु होला होइन। लगभग मैले च्यानल खोलेकै लगभग 2 महिना जति भएको छ। 2 महिनामा पनि मिठो सब्सक्राइबर जोडेको छ क्या मेरो युट्युब फ्यामिलीमा। तपाईँहरू अझै थपिँदै जानु होला र माया गर्दै जानु होला। सबलाई माया छ। ल good night, bye bye, happy new year सबैलाई।